यो मिठो चिनो। बुढीको नजरबाट बचाउन तिमी मेरो बोस पनि भयौ। हजुर, आइपुग्यौ? त्यही स्टोरमै सपिङ गर्दै गर, म त्यहीँबाट पिक गर्छु है। म तिमीलाई भेट्न साह्रै आतुर छु प्रिय, म 10 मिनटमै आउँछु है।
हजुर बोस, हजुर, हजुर आउँदैछु बोस। हस्।
बुढा, टिका व्रतको।
त हन्तेको नि के व्रत हुन्छ र, भोक जगाउने बाटो त होला नि।
मलाई पनि लगाइदिनु न।
चाहिने कुरामा टाटीबाटी हुनु छैन, गोठाली गवार। एक छाक व्रत बस्ने भन्दा के गर्ने, बेलुका चाहिँ चार पाँचजनाले खाने तरिकाले खान्छे वा बोसले यही सर्ट लाएर आउने भनेर भन्नुभएको थियो, पुरै कपडै बिगारिदियो। यस्तो गाउँले गवार मान्छेहरूसँग नसकिँदो रहेछ। कपडाले हुने कि क्यार्ने हो, बोस मान्नुहुन्छ कि क्यार्नुहुन्छ, जे पनि बिगारेर जाने चाहिँ। मेरो जिन्दगी नि बिगारी, लाइफ पनि बिगारी, कपडा नि बिगारी, सब बिगारी यसले।
एकतर्फी बाटो त कष्टदायी हुन्छ भने मेरो जिन्दगीको गोरेटो के सुखद हुन्थ्यो।
जुत्ता पनि पुसेको रहेछ, जुत्ता पुस्न आएछ त। त्यसले होइन, यसले पुस्ने हो। केही थाहा छैन मिस गवार।
बिहा गर्ने बेला अनि जाने बुझेकै ल्याउनु पर्ने छ। यो यस्तो कहिले सुध्रिन्न बाबु यो।
आए आए अप्सरा स्वर्गलोककी परी।
घरकी श्रीमतीलाई गवार भन्छ, बाहिर फेरि फोनमा अप्सरा स्वर्गकी परी भन्छ। यसको पनि चालामाला ठिक छैन, मैले यसलाई नजर लाउनै पर्छ।
या बेबी, कति लेट हो कि? यस्तो गर्मी छ, बिलिङ गर्ने टाइम भइसक्यो।
ह्या, छिटो आउन फेरि मेरो ससुराले देख्यो भने अर्को प्रब्लम हुन्छ। के हो, अर्कैलाई फोन गर्नु परेको बिल तिर्नलाई?
नभन, त्यस्तो नभन न। त्यो पसलको क्युआर कोड पठाउ त, म त्यसमा पेमेन्ट गरिदिन्छु।
फेरि तिमीलाई थाहा छ नि, it's so expensive to move with me. 85,000को bill आछ।
ए, जम्मा 85,000? म पेमेन्ट गरिदिन्छु, तिमी बाटामा निस्केर बस।
I love you, म तिमीलाई मात्रै माया गर्छु प्रिय।
हुन्छ।
साला गवारलाई के थाहा यो जस्तो मेरो 10 जना छ भन्ने।
त्यो अगाडिको सिटमा त तिम्रो वाइफ बस्छ, सो प्लिज एज अलवेज म तिम्रो अगाडि होइन पछाडि नै ठिक छु।
यो त हाम्री बुहारी होइन, यसको पारा ठिक छैन।
ए अनि खै त मैले ल्याइदिएको गिफ्ट लगाएर आउने भनेको होइन?
सो सरी, त्यो सर्टमा चाहिँ त अबिर पऱ्यो के।
उप्स।
अब तिम्रो नाम त दिलमै छ नि, सर्ट त किन लगाउनु पर्यो र?
हो त्यो पनि।
What a music यार।
उप्स, फेरि फोन आयो। हेलो, हजुर मिस्टर हस्बेन्ड।
तिमीले मलाई यति धेरै दुःख किन दिन्छौ? पछिल्लो एक हप्तासम्म कहाँ थियौ तिमी? मेरो फोन पनि उठाइदिनौ।
आज साथीको छोरीको बर्थडे छ, सो पार्टीमा जाँदैछु।
अनि तिमी सन्चै छौ नि है?
अँ सन्चै छु। अनि सुन न, मेरो अस्ट्रेलियन पर्फ्युमहरू भ्याइएको थियो, पठाइदेऊ ल। अब अस्ट्रेलियामा भएको के नै काम लाग्यो र।
हस्, मैले जति दुःख गरिरहेको छु तिम्रै लागि त हो नि। बस मलाई कहिले पनि धोका नदेऊ है।
ओके, आज चाहिँ म बिजी बिजी हुन्छु, मलाई कल गरेर डिस्टर्ब चाहिँ नगर ल। ओके बाई, म कल गर्छु फ्री भइसकेपछि, घरिघरि फोन गर्नु पर्दैन।
बिचरा।
बिचरा मिस्टर हस्बेन्ड। आज कहाँ जाने होला त?
आज कता जाने?
एकदमै लग्जरियस, एकदमै टु मच लग्जरियस रिजोर्टमा जा।
ओके।
डन।
अस्ट्रेलिया छ के अरे, अब त्यही भएर छाडा भएर हिँड्छ क्या त्यो त।
मैले पनि दिनदिनै थरी थरी मान्छेसँग हिँडेको हुन्छु, त्यस्तो छाडा हिँडेछ।
बाबु बाबु बाबु, गाडी रोक्नुहोस् त। बाबु बाबु, भन्दा पत्याउनु हुन्न होला, हाम्रो छोरा विष्णु बुहारी छोडेर बाहिरी बाहिर हिँड्छ। मैले भनेको नभन्नुहोस्, फेरि थाहा पायो भने त्यो मले काका कुरौते रहेछ भन्छ बाबु। तर बाबु तपाईँ यस्तो बुद्धिजीवी हुनुहुन्छ, छोरामा नजर राख्नुहोस्, झ्याउ होला फेरि। ल बाबु, म त खानेपानीको मिटिङमा हिँडेको, मलाई अरू भन्नु केही छैन बाबु।
डन।
तिम्रो पनि फोन स्विच अफ गर, मेरो पनि गर्छु। कति डिस्टर्ब गरेका हुन् आज यिनीहरूले।
ल म फोन स्विच अफ गरिदिन्छु, टेन्सन खलास। ल जाऊ, let's enjoy.
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
यति बेलासम्म आउनु भएन, अब त आउनु पर्ने हो। बाहिर अँध्यारो भएर हावाहुरी चलिराखेको छ, कहाँ जानुभएको होला?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन पनि स्विच अफ भन्छ।
Is switched off. माफ गर्नुहोला।
नानी, बाबाले मेसेज गर्नुभयो क्या, हेर त।
होइन मम्मी, एनसेलको म्यासेज हो, तपाईँको ब्यालेन्स 5 भन्दा कम भयो।
गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको switch.
The mobile you have dialed is switched off.
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
क्या रमाइलो भयो हिजो, घरमा आउन पनि झ्याउ लाग्छ यार आजकल त मलाई।
मम्मी बाबा आउनुभयो। हजुर हिजो कहाँ हुनुहुन्थ्यो, किन फोन नउठाउनु भएको?
उता जाऊ छोरी, मलाई टेन्सन भएछ, तिमी उता गएर बस एकछिन।
हिजो कता हुनुहुन्थ्यो त नि? घरबाट निस्केपछि फोन पनि स्विच अफ हुन्छ, कहिले फोन पनि उठ्दैन, फोन पनि गर्नुहुन्न। आफूलाई कति चिन्ता हुन्छ, उहाँलाई बोल्न पनि मन लाग्दैन। भोकाएर आउनुभयो होला, खाना पस्किदिन्छु।
अँ म घर आइपुगेँ, अब 30 मिनटमा निस्कौँला नि है।
खाना।
यही हो पकाएको?
हजुरलाई फोन हानेर भनौँ भने म नुन तेल बोक्ने जस्तो देखिन्छु भन्नुहुन्छ। घरमा हजुरलाई रासन ल्याउने फुर्सद पनि हुँदैन। धेरै परिवर्तन आएको छ हजुरमा नि। के खाए के गरे केही ख्याल पनि राख्नुहुन्न, घरमा समयमा पनि आउनुहुन्न।
मुड अफै गर्छु। जहिले पनि टाउको मात्रै दुखाउन जानिछ। गरेर खाने केही ढङ्ग छैन, मुख मात्र चलाउँछ आजकल एकदम। कुकुरलाई घिउ पच्दैन भनेको सही हो, झुप्रोमा बसेकीलाई महल कहाँ सुहाउँछ र?
मम्मी तपाईँ नरुनु।
मलाई त टाढै कुरा मेरो घरलाई पनि नसुहाउने भइयो। ल म आइहालेँ, आइहालेँ, म आइहालेँ। जाम्ला नि के ठुलो कुरो भएर म आइहालेँ।
मम्मी किन हो र आजकल बाबाले धेरै रिसाउनु?
खै छोरी, मलाई त थाहा छैन, तिमीलाई के भन्नु। आज पनि खानै नखाइ जानुभयो, भरे पनि के पकाएर दिने? बरु माइत बुवाले दिएको पैसा, यही पैसाले जे आउँछ त्यही
मम्मी मसँग पनि आज मामाले दिएको 40 रुपिस छ, ल यसले।
तरकारी।
म फेरि आफै सामान किन्न जान्थेँ, फेरि मलाई यस्तो गर्मी छ अनि मलाई झ्याउ लाग्छ बाहिर हिँड्न, थाहा छ नि तिमीलाई।
तिमीले अप्ठ्यारो कति नमान न, म लगिहाल्छु नि तिमीलाई। तिमीले जहाँ भन्छौ म त्यही लगिहाल्छु नि।
So sweet.
लेट गरेको के?
कस्तो गर्मी हो, चक्कर लाग्ला जस्तो भइसक्यो। यो त उहाँको गाडी होइन? मलाई त रासन किन्न जाने फुर्सद छैन भन्नुहुन्छ, फेरि यहाँ के कामले आउनुभएछ? अब यो फोटो बुवालाई देखाउँछु, बुवाले गर्नुहुन्छ जे गरे पनि।
यो सिसिटिभी क्यामेरा यहाँ राखेपछि त यो घरबाट कहाँ जान्छ कतिखेर निस्किन्छ सब थाहा हुन्छ नि त मलाई। ओ यहाँ आइज, तेरो यहाँ को को केटा साथीहरू छन् सबलाई मैले चाहिँ अनफ्रेन्ड हानिदिएँ आजबाट।
जेसुकै गर्नु, तपाईँको फोन पो दिन छुन दिनुहुन्न।
तेरो जति पनि फोनहरू म्यासेजहरू आउँछ नि यो मोबाइलमा, सब चाहिँ मेरो मोबाइलमा फरवर्ड भन्छ है, आउँछ, मलाई सब थाहा हुन्छ, याद राख्ने फेरि।
तपाईँले मलाई किन यति धेरै शङ्का गर्नुहुन्छ? आफू जस्तो छ मान्छेले त्यस्तै देख्छ भनेको सही रहेछ। अब बुवाले मेरो लागि केही गर्नु सक्नुहुन्छ कि?
ओहो, यिनीहरूको पारा ठिक छैन, केही न केही त मैले गर्नै पर्छ। भनेपछि त्यो चाहिँ तपाईँकी बुहारी,
हजुरको छोरो।
यसको मामला धेरै अघि बढिसकेको छ। अब हामीले जे गर्दा पनि बुद्धि पुर्याएर गर्नुपर्ने छ।
अब के गर्नुपर्छ मैले जानेको छु। हेलो, मेरो एउटा गहिरो कुरा छ, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर सर, तपाईँले यो कुरामा चिन्ता नलिनुहोस्। तपाईँले सोचे भन्दा बढी म पत्ता लगाउन सक्छु।
हजुर यो चोकको क्याफेमा आइहाल्नु, हामी यहीँ छौँ।
कसको के पत्ता लगाउने भन्नुहोस्, त्यसको नाम मात्रै भन्नुहोस्, म त्यसको कुण्डली पत्ता लगाइदिन्छु।
एकदम रमाइलो भयो। वाउ, यस्तो रमाइलो त कहिले पनि भएको।
सधैँ मेरो औँठी ठुलो भन्थ्यौ होइन, ल तिमीलाई पनि मैले मेरो जत्रो ल्याइदिएको छु, लगाऊ ल।
वाउ, What a surprise! Wow, हाम्रो त एउटै एउटै भयो। I just love it. Thank you so much. कस्तो राम्रो gift. Wow. Wow, Mr. Engineer, you are so sweet के। You are so sweet.
आज मलाई एकदम लास्टै गाह्रो भएछ। के भयो के भयो, एकदम गाह्रो भयो।
के भयो तपाईँलाई?
सब तेरै कारणले भएको। उच्चा त।
हजुर, हजुरकै कलको वेटिङमा थिएँ नि म।
हेलो, कहाँ छौ तिमी? म त यहाँ कस्तो बिरामी भएर।
हो र, म त यता स्विमिङ गर्दैछु। म तिमीलाई दिउँसो भेट्छु ल।
म रातभरि यस्तो बिरामी हुँदा मलाई रातभरि पानीपट्टि लाएर यहीँ कुरेर बसेँ कि।
उसको लागि सपिङ गर्दा गर्दै मेरो रुममा मेरोभन्दा बढी सामान उसको भइसक्यो।
What a surprise! Wow, हाम्रो त एउटै एउटै भयो। ह्या, मलाई बुढाको मतलब छैन के, गएको 2 वर्ष अनि आउने वर्षहरू म सधैँ तिमीसँगै त हो नि।
म तपाईँसँग जीवन बिताउन तयार छु। मलाई सबैभन्दा प्यारो यो संसारमा तपाईँ हो। मलाई कहिल्यै धोका नदिनु है, म त्यो कहिल्यै सहन सक्दिनँ।
म हाम्रो भविष्यको लागि दिन रात नभनिकन मेहनत गर्छु। तिमीले मलाई कहिले पनि धोका नदेऊ है, सधैँ साथ बस है।
आफूभन्दा बढी माया गर्ने मान्छेलाई कसैले धोका दिन सक्छ र?
म अब परदेश जाँदैछु। म आएपछि त्यहाँ हाम्रो सपनाको घर बनाउने, म नहुँदा पनि खुसी भएर बस है।
हजुर मेरो चिन्ता नलिनुहोस्, म हजुरले सोचे भन्दा बढी खुसी भएर बस्छु। बरु म मृत्यु सहन सक्छु, तर तिमीले मलाई धोका दियौ भने म त्यो सहन सक्दिनँ। को हो त्यो मेघना पौडेल? किन लभ रियाक्ट गर्दैछ तिम्रो पोस्टमा? Block her right now.
आफू जस्तो हुन्छ उसले सदा अरूलाई त्यस्तै देख्छ भन्ने सही रहेछ। मैले उनलाई यति धेरै माया दिँदा पनि उनले मलाई शङ्का गर्नुको कारण यो पो रहेछ।
या तिमी हिरा पाउँदा पाउँदै त्यो मेरो बुढा किरालाई कसले हेर्छ यार।
ह्या, मलाई बुढाको मतलब छैन के, गएको 2 वर्ष अनि आउने वर्षहरू म सधैँ तिमीसँगै त हो नि।
You broke me. मेरो सोझोपनको फाइदा उठाएर हजार मानिसहरूलाई आफ्नो मायाजालमा फसाइस् होइन? I hate you. कहिले विराज, कहिले विष्णु, कहिले त्यो मोटे इन्जिनियर। छि, मलाई सहन सक्दिनँ। एक प्रेमीलाई मारिदिन्छु म। यसले मेरो आँखा पछाडि यस्तो खेल खेलेकी रहेछ। अब यसलाई के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ।
Hello mister Biswas, detective Basanti Paudel speaking.
हजुर जो कोही पनि हो, हजुरले मलाई यो सारा भिडियो र फोटो देखाएर मलाई यसको असली रूप र रङ देखाउनु भयो। यो कहानी धेरै नै अघि बढिसके रहेछ र यो कहानीलाई सेल्टाउन यो कहानीको मेन भिलेन भोलि नै नेपाल आउँदैछ।
ल हेर्नुहोस्, सोमबार बिहान भाटभटेनी गएर सपिङ गरेर विराज भन्ने केटासँग फुलबारी रिसोर्ट गएर बसेको छ।
मेरो बुहारीको छोराको सामु पोल खुल्यो। अब तपाईँकी छोराकी अप्सराको तपाईँकै छोराको अगाडि पोल खुल्न बाँकी।
यसको जड त हामी सबै मिलेर निकाल्नै पर्छ।
लोकेसन त हिजै दिएको हो, अहिलेसम्म विश्वासजी आउनु भएन त।
ओ हाई सन्चै हस्। तेरो वाइफको चर्चा कति गाउँभरि फैल्या तँलाई थाहा? लभ म्यारेज गरिस् गरिस् वाइफको काण्ड नि सुन्ने गरे के?
लाज नभएको बुढी त्यस्तरी एक नम्बर कि।
ओ बाबु आइस, कति छिटो आइस त। तँलाई पनि बुढीले उठी बसे लाई बाबु।
ढलनभरि मान्छे झन् के भएको?
खोइ अब बुहारी बाहिर बाहिर हिँड्छ अरे के अरे, त्यही विषयमा होला नि।
खोइ के हो के हो त, के जान्ने हामीले।
आएछ नि, कति छिटो आएको, अस्ति भर गएको।
आएछ त। नमस्ते नमस्ते बाबु।
स्वास्नीलाई मताएर राखेको थियो के अरे, गाउँभरि हल्ला गर्दै विदेश गर्दै हिँडिछ।
नमस्ते सबैजनालाई।
नमस्ते। आउनुहोस्, यहाँ बस्नुहोस्।
डिटेक्टिभ।
हजुर।
जे हुनु भइहाल्यो छोरा, चिन्ता नगर, तिम्रो भाग्य यस्तै रहेछ।
यति ठुलो धोका कसरी सहन सक्छ? एक एक प्रेमीलाई मारिदिन्छु म।
पिर त हामीलाई नै परेको छ नि बाबु। यो समय भनेको आवेशमा आउने समय होइन, समस्याको समाधान गर्ने समय हो।
हाम्री बुहारी धेरैसँग हिँड्छे छोरा, त्यसमध्ये उहाँको छोरा, उहाँको श्रीमान मुख्य पात्र हुन्।
भनेपछि हाम्रो पीडा एउटै रहेछ होइन?
हजुरकी श्रीमती अनि हजुरकी बुहारीको। उहाँको श्रीमान नभइकन अन्य पुरुषसँग सम्बन्ध भएको कुरा उहाँको मुख्य प्रेमी अर्थात् उहाँको श्रीमानलाई सबै सबुत सहित पठाउने अब हाम्रो अन्तिम खेल हो। उनीहरूको सम्बन्ध बिगार्न इन्जिनियर र विराजसँगको भिडियो नै काफी छ। त्यसपछि मिस्टर विश्वासले जसरी हजुरकी श्रीमतीसँग विष्णु हिँडेको थियो नि, त्यही देखाउन हजुर दुईजना नजिक भएको फोटो उनीहरू दुईजनालाई पठाउनु पर्छ। त्यसै गरी श्रीमानको प्राइभेसी लिने श्रीमती अनि घरमा सीसीटीभी राख्ने श्रीमानलाई यो कुरा पक्कै पनि पच्दैन। अहिलेलाई चाहिँ उहाँको मुख्य आशिकलाई अन्य आशिकहरूसँगको मायाको सबुत फरवर्ड गरिदिए है त।
अब हामीले के गर्न सकिन्छ त?
अब जे हुन्छ पहिलाको भन्दा खतरनाक र भयङ्कर हुन्छ। अब यो फोटो हजुरको श्रीमान र मेरो श्रीमती सामु पुगिसकेपछि बल्ल सुरु हुन्छ असली खेल।
हजुर के भयो, किन त्यति रिसाएको कलमा?
पहिला यो फोन हेर।
साला गवारलाई के थाहा यो जस्तो मेरो 10 जना छ भन्ने। You are so sweet mister engineer Biraj, तिमी त मेरो मुटुमा छौ। विष्णु मेरो एकदम मिल्ने साथी मात्रै हो, तिमी चिन्ता नगर न विराज। कोही पनि होइन, विराज मेरो दाई मात्रै हो, अनि त्यस्तो केही पनि होइन।
को कसको के हो त भिडियोले भनिराखेको छ, मलाई झुट बोल्ने काम नगर।
यो कसले पठाएको? त्यस्तो केही पनि होइन, प्लिज नरिसाउन।
त जोसँग नि हिँड्दो रहेछस्, जे नि गर्दो रहेछस्। मैले तँलाई कति माया गर्थेँ, मैले तेरो लागि कति खर्च गरेको थिएँ, जे भनेको त्यही पुऱ्याएको थिएँ।
ओ प्लिज, तिमी चाहिँ आज आएर खर्चको कुरा नगर है। त्यो होला तिम्रो पैसा खर्च भयो होला मेरो लागि, तर मेरो पनि त टाइम खर्च भयो तिमीसँग हिँडेर, त्यो पनि सोच।
मेरो कति खर्च भएको छ मलाई पाइ पाइ हिसाब चाहिन्छ।
तिमीले आज आएर यस्तो कुरा गर्दैछौ, तिमी के बोल्दैछौ यो? तिमीलाई लाज लाग्दैन?
सेन्ट।
त जस्तो धोकेबाजलाई मैले के भनौँ त?
आज आएर म धोकेबाज भएँ, तिमी पनि त आफ्नो बुढीलाई धोका दिइरहेछौ। मैले आफ्नो बुढालाई धोका दिएँ, तिमीले आफ्नो बुढीलाई धोका दियौ, हामी दुईजनै धोकेबाज हो। आज आएर मलाई मात्रै दोष नलगाऊ। कसको म्यासेज आयो? फेरि अर्को केटी होला नि। मलाई पनि केही भन्नु। के भयो? विश्वास, यो तिम्रो वाइफ होइन?
हो,
यो हुनै सक्दैन। Oh my God, how it is possible?
The customer you're trying to reach is not available. Please.
बुवालाई हान्छु। कहाँ हो तपाईँहरू?
हामी सबै हाम्रै घरमा छौँ।
ल हामी पनि त्यहीँ आयौँ।
साला त्यसले मलाई कसरी धोका दिन सक्छ? म त्यो सहनै सक्दिनँ। उनीहरू दुईजनाले एकअर्कालाई कसरी चिने त नि? मलाई त अझै पनि यो एउटा खेल लागिरहेछ, एकदम डर लागिरहेछ मलाई। अब के भनेर मुख देखाउने हो?
तपाईँहरूकै प्रतीक्षामा थियौँ।
यसमा यति धेरै परिवर्तन कसरी आयो?
तिमी किन कसरी आएको तिमी?
यो चलिरहेको खेल सल्टाउनलाई आएको म।
तिनीहरूलाई अचम्म लाग्यो होला हैन?
अचम्म मात्र होइन, मलाई धेरै कुरा भएको छ। आखिर यो सब कसरी सम्भव छ? हरेक व्यक्तिको गल्तीहरू देख्नुपर्ने मान्छेहरू सामु पुगेको छ। आखिर यो कसले गर्न सक्छ?
यो खेल खेल्न मलाई पनि एकदम इन्ट्रेस्टिङ लाग्यो। हजुरहरूको फोटो भिडियो पठाउने मै हो। को कहाँ गएको र कसले के गरेको मैले सबै पत्ता लगाइसकेँ। हजुरहरूको घरको कुरा हजुरहरूले मिलाउनुहोस्।
आफूसँग नभएको कुरामा चाहना गर्न भन्दा आफूसँग जे छ त्यसैमा बाँच्न र खुसी हुन सिक्नुपर्छ।
मैले विदेशमा गएर त्यत्रो वर्ष दुःख गर्नको लागि तेरो यही दिन देख्नलाई मैले दुःख गरेको।
मैले त्यस्तो गर्न खोजेको होइन, मबाट गल्ती भएकै रहेछ, मलाई माफ गरिदिनुहोस्। तर आफू अरूसँग हिँड्दा मलाई त्यस्तो महसुस नभए नि आफ्नो मान्छे अरूसँग देख्दा साह्रै मन दुख्दो रहेछ। मलाई माफ गरिदिनुहोस्, म आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिनँ।
ल ठिक छ, माफ गरिदिएँ। आइन्दा अब यस्तो दोहोऱ्याउनु भएन।
म यो गल्ती अब कहिले पनि गर्दिनँ। अरूसँग जति हिँडे पनि आखिरीमा माया गर्ने त आफ्नो मान्छे नै हुँदो रहेछ।
अरू मान्छे त आफूसित भइन्जेल मात्रै हो, आखिर चाहिने त आफ्नै मान्छे हो नि। आफ्नो मान्छे भनेको आफ्नै हुन्छ।
तपाईँलाई मैले हरेक कुरामा साथ दिएँ। तपाईँले बाहिर बाहिर हिँडेको सबै मलाई थाहा हुँदा हुँदा पनि मैले तपाईँलाई कहिल्यै माया गर्न छोडिनँ, ख्याल वास्ता गरिराखेँ। तपाईँले वर्षौँसम्म अरूलाई दिने माया मलाई दिन सकेको भए हाम्रो जिन्दगी कस्तो हुन्थ्यो होला। मैले हजुरलाई कति माया गर्थेँ होला, कति विश्वास गर्थेँ।
मलाई माफ गरिदेऊ।
जिन्दगी सुखी बनाउन एकअर्कामा माया नि गर्नुपर्छ। अहिलेसम्म जे गल्ती भए पनि तिमीले पनि स्वीकार गर बुहारी, छोराले माफ मागिसकेपछि यसैमा खुसी भयो दुईटा बुढाबुढी। अब यसैमा खुसी भएर रमाएर बस।
नराम्रो कुरा जति लुकाए पनि बाहिर आउँछ।
हामीले उहाँहरूलाई सबक सिकाउनको लागि यो रचेको खेलमा सबैले साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
खेल? हजुरहरू दुईजना बिच त्यस्तो केही सम्बन्ध थिएन।
आफूलाई अप्ठ्यारो पीडा नपरेसम्म अरूको पीडा कसैले पनि बुझ्न चाहन्न। यो त हामीले बनाएको खेल मात्र हो।
देख्यौ नि, अरूलाई गरेको प्रेममा कति धोका हुँदो रहेछ।
अब पुराना कुरा बिर्स, नयाँ कुरा सम्झ। यो बुहारी भनेको बुढेसकालको सहारा बाबु। अब तिमीहरू मिलेर राम्रो घरजम गर्नुपर्छ। बाउको आशीर्वाद यही हो।
बाहिरी मान्छे भनेको स्वार्थी हुन् बुहारी। तिमी हाम्रो घरको लक्ष्मी हौ। अब आइन्दा तिमीले यस्तो गर्न सुहाउँदैन। दुईजना मिलेर राम्रोसँग आफ्नो व्यवहार मिलाऊ।
हस् बुवा, अबबाट म हजुरहरूको विश्वास कहिले पनि तोड्दिनँ। मबाट ठुलो गल्ती भएको रहेछ।
अब हामी सबै परिवार मिलेर बस्नुपर्छ।
हाम्रो परिवार।
तिमीले हाम्रो परिवारलाई लागेको गुण अनमोल छ छोरी। मैले अरू केही दिन सक्दिनँ, यो तिमीलाई यसो चिनो दिएको छु। यसलाई तिमीले खुसी भएर आफ्नो आत्मसात गर।
धन्यवाद।
मैले नजानेको कुरा बरु मैलाई सिकाउनुहोस्, तर मलाई छोडेर अरू कसैलाई नहेर्नुहोस् है।
हुन्छ, म तिमीलाई छोडेर अरू कतै हेर्दिनँ।
अबबाट मलाई यस्तो कहिले पनि नगर है, मलाई तिम्रो एकदमै धेरै माया लाग्छ।
हस्, म आजबाट यस्तो गल्ती कहिले पनि गर्दिनँ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
सन्चै हौ तिमी पनि?
एकदम सन्चै।
अङ्कल आन्टी नमस्ते।
नमस्ते बाबु, नमस्ते।
नमस्ते।
सन्चै छौ?
हजुर।
कमला, 2 कप चिया बनाएर ल्याउ त बाहिर।
खाना पनि बनाऊ, खाना पाहुना आउनुहोस् है, खाना बनाऊ।
होइन अङ्कल आन्टी पर्दैन भन्नुभयो, एकदम धन्य छु हजुरप्रति, प्रसन्न छु। खास भन्नुपर्दा हामी दुईजनाको अस्ट्रेलियाको भिजा आइसकेको छ। अब चाहिँ आज चाहिँ हाम्रो फ्लाइट छ। जानुभन्दा अगाडि जसले हाम्रो जीवनको बाटो देखाइदियो, जसले हाम्रो आँखा खोलिदियो, उहाँहरूलाई हामी भेट्न आएको। उहाँ हजुरहरूको गुण हामी जिन्दगीमा पनि भुल्न सक्दैनौँ। हजुरहरूले हाम्रो आँखा खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जानुभन्दा अगाडि हजुरहरूको आशीर्वाद लिन आएको आमा, हामीलाई आशीर्वाद। सन्चै हुनुहुन्छ कि है?
सन्चै हो।
हजुरले मलाई गर्नुभएको माया म कहिले पनि बिर्सिन सक्दिनँ।
कभी ख्वाबों में आऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरी पलकों के साए में आकर झिलमिलाऊं।
मेरो कति खर्च भएको छ मलाई पाइ पाइ हिसाब चाहिन्छ। मैले दिएको स्कुटीको चाबी।
हवा भी चल रही है मगर तू ही नहीं है, फिजा रंगी वही है, कहानी कह रही है।
मुझे जितना भुलाओ मैं उतना याद
भएकै रहेछ मबाट ठुलो गल्ती, तर हजुरले मलाई गरेको प्रेमको अर्थ र सम्बन्ध नभए पनि त्यो साह्रै चोखो थियो। हाम्रो प्रेम चोखो भए पनि हाम्रो सम्बन्ध चोखो थिएन। हाम्रो प्रेमभन्दा प्रथम हामीले आफ्नो परिवार अनि हाम्रो जिम्मेवारी छ भन्ने सोच्नुपर्छ। म हजुरलाई सधैँ माया गर्थेँ र आज पनि उत्तिकै माया गर्नेछु, तर हामी कहिल्यै साथ हुन सक्दैनौँ। तपाईँले मलाई दिएको माया र तपाईँसँग हुँदाको मेरो खुसी त्यो मेरो जिन्दगीमा अनमोल छ। म तपाईँलाई कहिल्यै भुल्न सक्दिनँ। जिन्दगीको गोरेटोमा कतै भेट भएछ भने दाई भनी बोलाउनेछु। हजुरकी बेसम्बन्ध पात्र।
कभी यादों में आऊं, कभी ख्वाबों में, कभी यादों में आऊं, कभी
नेपालबाट अस्ट्रेलियाको लागि उडेको विमान दुर्घटना भई 200 जनाको मृत्यु भएको छ। ज्यान बचाउन सबैजना असफल।
आज म तपाईँभन्दा धेरै टाढा छु। म स्वर्ग गए पनि हजुरलाई सम्झिरहन्छु, किनकि हजुरले मलाई गरेको माया स्वर्गभन्दा सुन्दर थियो। अन्तिम पटक माफी माग्न चाहन्छु। मैले हजुरको माया नबुझेको र हजुरलाई आफ्नो सोचेको गल्तीमा। जहाँ हुनुहुन्छ खुसी रहनु। सायद मलाई आज धोकाको पापले नाश गर्यो। यस्तो दिन कसैलाई पनि नआओस्। अब जिन्दगीको पल पल तिमी मेरो यादमा तडपिनेछौ भने म तिम्रो। आफूसँग भएको कुरालाई नै माया गर्न सिक। छोटो समयको मायाले आनन्द, सम्बन्ध अनि जीवन समेत खोज्दो रहेछ।